बाढी पहिरोका कारण कोशी र बागमती प्रदेशका 19 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। कोशीमा 8 र बागमतीमा 11 ठाउँमा सडक अवरुद्ध भएका हुन्। नारायणगढ मुगलिन सडक र पृथ्वी राजमार्गमा आज बिहान 6 बजेबाट यातायात सेवा पूर्णतः सञ्चालनमा आएका छन्। गत शुक्रबार र शनिबार आएको अविरल वर्षाका कारण ती सडकमा पहिरोको उच्च जोखिम हुन सक्ने जनाउँदै आइतबार राति 9 बजेपछि सार्वजनिक तथा निजी यातायातका साधन आवत जावतमा बन्द गरिएको थियो। भारी वर्षाका कारण सडक यातायात बन्द भएपछि अलपत्र परेका यात्रुलाई भैरवाबाट काठमाडौँ ल्याउन नेपाल वायु सेवा निगमको चार्टर्ड फ्लाइट आज दिउँसो हुने भएको छ। भारी वर्षाका कारण सडक यातायात बन्द भएपछि अलपत्र परेका यात्रुलाई चार्टर्ड फ्लाइट मार्फत आइतबार राति भैरवाबाट काठमाडौँ पठाउने भनिएको थियो। तर अन्तिम समयमा तयारी नपुगेको भन्दै स्थगित गरी आज सोमबार 2:45 बजेका लागि सारिएको हो। बाढी पहिरोका कारण पाँच थरमा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पाँच थरका अनुसार तुम्बेबा गाउँपालिका 4 ओल्नेकी 79 वर्षीय कान्छीमाया शर्माको पहिरोमा परेर मृत्यु भएको छ। शर्माको घरमा पहिरो झर्दा पुरिएर मृत्यु भएको हो। आइसिसी टी20 विश्वकपको छनौटको तयारीमा रहेको नेपाल राष्ट्रिय क्रिकेट टिमले आज कतारसँग प्रतिस्पर्धा गर्दैछ। विश्वकप छनौट अघि अभ्यास खेलमा व्यस्त नेपालले आज कतारसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र कतारको अभ्यास खेल सोमबार दिउँसो 4:15 बजे सुरु हुनेछ।